Hello, welcome back. यो चाहिँ सेसन 28 हो। म ब्याक टु ब्याक भिडियोहरू अपलोड गरिरहेको छु रिसेन्टली चाहिँ। म सर र यो आइएल्सको सबै सेक्सनहरूको एउटा इन्ट्रोडक्सन जस्तो सकाएपछि चाहिँ म सानो सानो कुराहरूको डिटेलमा सानो सानो भिडियो बनाउँदै जान्छु त्यसपछि चाहिँ। सो आज चाहिँ आइएल्स स्पिकिङमा चाहिने भोकेबुलरी नर्मल्ली जुन जुन टपिकहरूमा क्वेसन सोधिन्छ अनि अलिअलि अगाडिको भिडियोमा उब्रेको केही फर्मेटहरू चाहिँ मैले भन्नुपर्नेछ। सो फर्स्टमा चाहिँ यो हेजिटेसन टुल्सहरू भनेको चाहिँ कहिलेकाहीँ अब बोल्दा बोल्दै के बोल्ने के बोल्ने हुन्छ अथवा त्यो ठ्याक्क एक्ज्याक्टली आउँदैन, तर आइएल्स स्पिकिङ टेस्ट चाहिँ एन्टायरली रेकर्ड हुने भएको भएर होइन, रेकर्डर नै लिएर आएको हुन्छ। सो हामीले नबोल्दाखेरि साइलेन्स रेकर्ड हुन्छ, सकभर साइलेन्स नै चाहिँ हुने खाले माहौल बन्न नदिने हामीले एभ्री टाइम ट्राई गर्नु पर्यो। त्यो भएको भएर चाहिँ कहिलेकाहीँ आन्सर आएन भने पनि यसो अल्झाउने, that's an interesting question I think भनेर एकछिन time, you can buy some time होइन, यो वेहरू युज गरेर एकछिन भए पनि टाइम चाहिँ बाई गर्न सकिन्छ भनेर I put some ways here होइन। स्पेसली यो दुईटा भनौँ न, यो दुईटा चाहिँ like they actually help you to buy some time है। त्यस पछाडि अर्को भनेको चाहिँ आन्सर सकाउनु पर्यो भने चाहिँ अब जस्तै तिन चारवटा सेन्टेन्स बोलिसक्यो अनि लास्टमा चाहिँ concluding your answer, you can do this in these ways होइन। I think that's about it. कसरी सक्ने कसरी सक्ने हुन्छ क्या, कहिलेकाहीँ आन्सर चाहिँ कस्तो बोल्दा बोल्दै छोडिदिएको जस्तो, कम्प्लिटली कम्प्लिट नगरिदिएको जस्तो पनि साउन्ड गर्नु भएन नि त। त्यो केसमा चाहिँ मजाले त्यसलाई एन्ड गर्ने। When you don't have an answer है, कहिलेकाहीँ चाहिँ आन्सर आउँदै आएन भने चाहिँ अब यसरी जबरजस्ती मलाई स्पेसली यो अनि यो तरिकाले भनेको चाहिँ यसो काम लाग्ने। That's a rather difficult question, but I can answer you by saying भनेर अनि I'm not quite sure. कहिलेकाहीँ हुन्छ नि अब कस्तो लजिकल क्वेसन सोध्छ, अब लजिकै हुँदैन आफूसँग, रिजन नै हुँदैन, त्यो टपिकको बारेमा कहिले सोचेकै छैन, त्यही नि बोल्नु त पर्यो। अब नसोध्नु सोधिहालिस्, अब सोधिहालेपछि म भनिदिन्छु, यस्तो भन्न मिल्ला नि त भनेर गफ जस्तो गर्ने। Because the core of this test is they are trying to test whether you can speak English or not. त्यो कन्टेन्ट जेनेरेट गर्नै पर्छ भन्ने छैन, यो इन्टेलेक्चुअल एबिलिटी चेक गर्ने टेस्ट होइन क्या। अनि फेरि त्यसको मतलब फेरि सब क्वेसन यसरी आन्सर दिने भन्न खोजेको पनि होइन, कुनै कुनै दिन नसक्दा त्यसले कुनै अप्ठ्यारो पार्दैन, तर साइलेन्स चाहिँ हुनु भएन, आन्सर आएन भनेर चुप्प लागेर बस्नु चाहिँ भएन होइन। अब यो भोकेबुलरीहरू यो आफैले हेर्नु होला है। जस्तै अब कहिलेकाहीँ होम टाउनसँग रिलेटेड क्वेसन सोध्छ, अब यो साइडमा यहाँ राखेको वर्डहरूले चाहिँ यो सबै चाहिँ 15 डेज फर आइएल्स भन्ने एउटा बुक सिरिजबाट लिएको हो मैले। यति भनिदिएपछि कपिराइट नलाग्ला भनेर पनि 15 डेज फर आइएल्स भन्ने बुक चाहिँ एकदमै राम्रो छ है। लाइक सर्ट टर्म प्रिपेरेसनको लागि चाहिँ धेरै कुराहरू त्यहाँ छ, राम्रो कुराहरू छ। सो यो खाले वर्डहरू होम टाउनको क्वेसन आयो भने, अर्को भनेको चाहिँ म्यारिज फ्यामिली रिलेटेड क्वेसन आयो भने होइन, कस्तो खाले वर्डहरू युज गर्ने। अब जस्तै यहाँ वेडिङ रिलेटेड छ, वेडिङ केक छ, वेडिङ सेरेमनी छ होइन, अब इन लजको कुरा छ, म्यारिज लाइसेन्स, रेजिस्ट्रेसन, यस्तै वर्डहरू, लेडी अफ अनर, हनीमुन, यसले चाहिँ मान्छेको भनौँ न भोकेबुलरी देखायो नि त। सो भोकेबुलरीको स्कोर ल्याउनलाई चाहिँ यस्तो वर्डहरू कति प्रयोग गरे त त्यो उनीहरूले याद गर्छ होइन। जस्तै चाइल्डहुडको कुरा, चाइल्डहुड रिलेटेड क्वेसनहरू सोध्छ नि त। अब यो वर्डहरू के के हो भनेर आफैले खोज्दै अलिअलि स्टडी गर्दाखेरि पनि राम्रो हुन्छ, होइन? यो सबै वर्ड बाई वर्ड जाने हो भने भिडियो धेरै लामो हुन्छ, तर यो वर्डहरूले चाहिँ ओभरअल आन्सरलाई, स्पिकिङलाई मात्रै होइन, ओभरअल इङ्ग्लिसलाई नै बेसिकल्ली चाहिने वर्डहरू हो, होइन? यो टपिकहरूमा अब वेदरसँग रिलेटेड क्वेसनहरू धेरै सोध्छ, होइन? कतिपय अब हामीले युज गरिराख्ने नै हो, फगी, फ्रिजिङ, अब त ग्लुमी युज गर्नु पर्यो, ह्युमिडिटीको कुराहरू युज गर्नु पर्यो, मिस्टी, आफूले युज नगर्ने, युज कम्ती गर्ने वर्डहरू पनि यहाँबाट चाहिँ अलिअलि स्टडी गर्ने, त्यसलाई चाहिँ आफ्नो स्पिकिङमा इन्क्लुड गर्न खोज्ने। यो चाहिँ पपुलर टपिकहरू हो नि त, होइन? त्यस्तै वर्कको लागि चाहिँ यो खाले वर्डहरू, होइन? वर्कको अझै सिटीसँग related municipal government, metropolitan, suburb, होइन? सबर्ब, सुपर मार्केट, होइन? अर्बन स्प्रल, यो वर्डहरूको बारेमा चाहिँ कुन वर्ड भनेको के हो भनेर खोज्नु अनि आफैले त्यसको बारेमा बुझ्नु, होइन? टुरिज्मसँग रिलेटेड सर्टन भोकेब, यो चाहिँ मैले यो वर्ड बाई वर्ड बुझाएर साध्य पनि छैन र यो पढ्ने मान्छेलाई साँच्चीकै इन्ट्रेस्ट छ भने उसले साँच्चीकै हेरिहाल्छ। मैले यहाँ वर्डहरू राखिदिएको छु, तपाईँहरूले खोजेर, होइन, मजासँगले चाहिँ यो वर्डहरू स्टडी गर्नुभयो भने चाहिँ पछि ए यो वर्डहरू चाहिँ मैले यो आन्सरमा इन्क्लुड गर्न मिल्छ भनेर इन्टेन्सनल्ली इन्क्लुड गर्ने हो कि। अब यो टपिकहरूसँग रिलेटेड क्वेसन स्पिकिङ पार्ट 2 मा आयो भने यहाँ आफूले पढेको 3-4 वटा राम्रो वर्ड चाहिँ त्यो नोटमा लेख्नु सक्यो भने आहा, भोकेबको स्कोर इन्टेन्सनली बढाउने हो, आफ्नो राम्रो भोकेबुलरी इन्टेन्सनली सुनाउने हो कि, होइन? अब त्यो जसको स्पोन्टेनियसली हुन्छ, जसको अपब्रिङ्गिङ राम्रो इङ्ग्लिससँगै भएको छ, उनीहरूले सोच्नै पर्दैन यसरी, त्यो आफै नै आउँछ, होइन? They can easily relate to all these words that you see here, होइन? तर जो मान्छेलाई चाहिँ अलिकति गाह्रै छ, मलाई चाहिँ अलिकति इम्प्रुभै गर्नुपर्ने छ भन्ने लाग्नेलाई चाहिँ यो वर्डहरू खोज्ने, वर्डको मिनिङ खोज्ने, यो वर्डहरू कस्तो सेन्टेन्समा युज हुँदो रहेछ त्यो पनि खोज्ने, अनि त्यसलाई चाहिँ आफ्नो स्पिकिङमा थोरै थोरै कहिलेकाहीँ कहिलेकाहीँ गर्दै इन्क्लुड गर्दै जाने, होइन? लुगाको, प्लानहरूको, बिल्डिङको, यस्तै यो सबै टपिकहरू होइन, भोकेबुलरी यति भएर पुग्छ भन्ने पनि होइन, तर मोस्ट फ्रिक्वेन्टली सोध्ने क्वेसनहरूको चाहिँ मैले यहाँ थोरै भोकेब भनेर राखेको र मैले राखिदिएको मात्रै छु, मैले यहाँ केही एक्सप्लेन गरेको पनि छैन। यो चाहिँ आफैले मेहनत गरेर बुझ्ने, यसको युजलाई चाहिँ एक्सटेन्सिभली अगाडि बढाएर लाने। यो यति धेरै वर्डहरूको बारेमा यहाँ कुरा गर्न थाल्यो भने अहिले यहाँ केही नबोल्दा त यत्तिकै 8 मिनट भइसक्यो, होइन? त्यो भएको भएर चाहिँ आफैले यो वर्डहरू चाहिँ के रहेछ, कहाँ युज हुँदो रहेछ भनेर पढेर गर्न सकिन्छ। र लगभग हाम्रो आइएल्स स्पिकिङको पनि यति नै हो मैले भन्नै पर्ने कुरा। मोर it's about preparation. सायद यस पछाडिको एउटा भिडियोमा चाहिँ अब तयारी चाहिँ कसरी गर्ने त भनेर पनि म बनाउँछु, होइन? अनि after that it's gonna be more like strategy. हरेक कुनै कुराको सानो सानो भिडियो 5 मिनटभन्दा बेसीको चाहिँ नबनाउने त्यसपछि चाहिँ भन्ने मैले सोचेको छु, होइन? Thank you for watching and do share with your friends, है त।